अमेरिकाबाट भुटानको पारो डिपोर्ट गरिएका पूर्व भुटानी शरणार्थी मध्ये 3 जनालाई नेपाल प्रहरीले हिरासतमा लिएको छ। शुक्रबार झापाको दमक स्थित बेलडाँगी शरणार्थी शिविरमा पुगेका उनीहरूलाई नेपाल प्रहरीले शनिबार बिहान नियन्त्रणमा लिएको थियो। उनीहरू शुक्रबार राति 9 बजे आशिष सुवेदीको बुबा कुमार सुवेदीको छाप्रो खोज्दै बेलडाँगी शिविर पुगेका हुन्। बेलडाँगी शिविर पुग्नेमा रोशन तामाङ, आशिष सुवेदी र सन्तोष दर्जी रहेका छन्। आपराधिक गतिविधिमा संलग्न भएका कारण अमेरिकाबाट भुटान डिपोर्ट गरिएका 10 शरणार्थीलाई भुटानले पारो विमानस्थलमा स्वागत गर्दै खानपिन गराएर सीमावर्ती नाका पुन्चोलिङ जयगाउँ भारतमा ल्याएर शुक्रबार दिउँसो छाडिदिएको थियो। त्यहाँबाट भारतले पूर्वी नेपालको सीमावर्ती पानी ट्याङ्कीमा ल्याएर शुक्रबार अपहरण छोडिदिएकोमा 3 जना भने अनधिकृत तवरमा नेपाल छिरेका थिए। पारो विमानस्थलमा उत्रन साथै हामीलाई स्वागत गरियो, खानपिन गराइयो अनि हरेकलाई 30,000 भारू खर्च दिएर जयगाउँसम्म ल्याइएको थियो। भारतको पानी ट्याङ्कीमा अल्झिएका एक अर्को शरणार्थीले अमेरिकामा रहेका आफन्तलाई शुक्रबार साँझ नै भनेका थिए, भुटानमा तिमीहरूको कोही छैन, तिमीहरूका बा आमा पनि भुटानको नागरिकता त्यागेर बाहिर गएका हुन्, जग्गा जमिन यहाँ केही छैन, अब के गर्छौ त भनेर सोधिएपछि हामीले नेपाल जान्छौ भनेका थियौं। त्यसरी सोधपुछ गर्नु अघि नै बा आमा जन्मेको आधारमा मात्रै भुटान आउन दिएको भन्दै पारो विमानस्थलमा अध्यागमन र अन्य अधिकारीले तिमीहरूको भुटानमा बस्ने ठाउँ र अधिकार नरहेको भन्दै तत्कालै देश छोड्न निर्देशन दिएका थिए। त्यसो भनेपछि आफूहरूलाई गाडीमा राखेर जयगाउँ भारतको सिमाना ल्याएर छाडिएको र मेची पुलको मुख्य नाकाबाट आउन मुस्किल भएपछि पानी ट्याङ्की दक्षिणमा रहेको खोरीबारी बंगालको छोटी नाकाबाट नेपाल छिरेको बेलडाँगी आएका शरणार्थीले बताएका छन्। बेलडाँगी स्थित एक शरणार्थी प्रतिनिधिका अनुसार शिविरमा आइपुगेका तिनैजनालाई इलाका प्रहरी प्रशासन कार्यालय दमकमा आवश्यक सोधपुछ प्रक्रियामा लगिएको छ।